विषयलाई ठुलो ठुलो फन्डाको रूपमा बनायो। उसले के भन्छ भने आन्दोलन गर्ने विद्यार्थीहरूले त पैसाको बार्गेनिङ गर्यो भन्ने ढङ्गबाट चाहिँ उसले मिडियाले चाहिँ न्युज बनाउँछ। कान्तिपुर जस्तो मिडियाले त्यो धन्दा गर्छ, तर आज यी विद्यार्थीहरू, पीडित विद्यार्थीहरूसँग प्रमाणहरू छन्। कुन मिडियालाई प्रमाण चाहियो? हामी प्रमाणको चाहिँ तपाईँको एक थैली प्रमाणहरू हामी दिन सक्छौँ, तर एउटा मिडियाले चाहिँ न्युज लेख्दैन। के तिनका छोराछोरीहरू चाहिँ पीडित भएको भए न्युज लेख्थे कि लेख्दैनन् भन्ने प्रश्न पनि आउँछ यहाँ। त्यसको अब मेरो कुरा के छ भने सबै मिडियाका साथीहरूलाई यो अन्यायका विरुद्धमा सबै मिडियाका साथीहरूलाई, आम अभिभावक र यो राज्यका सबै निकायका मान्छेहरू सचेत भएर यो न्याय दिने दिशातिर अगाडि बढाएनन् भने हामीले के भनेका छौँ भने शिक्षा मन्त्रालयका पनि बदमासहरू छन् यहाँ, शिक्षा मन्त्रालयका मान्छेहरूको पनि बदमासी छ यहाँ, हामी अध्ययन गरिराखेका छौँ। यहाँ कोही मान्छे बाँकी रहेन, अखिल क्रान्तिकारीले कारवाही गर्नु पर्यो भने हाम्रो जीवन बरु जेलमै बित्छ। नि सचेत हुन जरुरी छ। तिमीहरूको बदमासी हामीले हेरिरहेका छौँ। अहिले अनुसन्धान गरेको प्रतिवेदन पनि तिमीहरूले चाहिँ ब्रिटिस कलेजको पक्षमा, विदेशी कलेजको पक्षमा ल्याएको हुनसक्छ जस्तो लाग्छ। तिमीहरूले सार्वजनिक गरेका छैनौ। यो सार्वजनिक गर्न जरुरी छ र शिक्षा मन्त्रालयदेखि लिएर तपाईँको चाहिँ सामान्य तपाईँको चाहिँ जोसुकै पनि यो खालको चाहिँ स्क्याममा लाग्ने, विद्यार्थी ठगी धन्दामा लाग्ने बदमासहरूलाई अखिल क्रान्तिकारीले सङ्घर्षको प्रक्रियामा कारवाही गर्छ भन्ने विषयवस्तु सहित मैले चाहिँ आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त अभिभावक, नमस्कार।